यातायात गर्न अप्ठ्यारो भइरहेछ। अनि पालिकाले चाहिँ पिच गर्ने भन्ने कुरा छ, कसरी पिच गर्दैछ?
प्रश्न सोध्नुभएकोमा धेरै धेरै धन्यवाद छ। अब पहिलो कुरा त हाम्रो झिमरुक गाउँपालिकामा 8वटा वडा छन्। 8वटा वडा अन्तर्गत 708 किलोमिटर बाटो ट्र्याक ओपन भइसकेको छ। दुःखको कुरा के छ भन्दाखेरि अहिलेसम्म 1 किलोमिटर बाटो पनि हामीले पिच गर्न सकेका छैनौँ। यो अवस्थामा हामीले वर्षौँदेखि आश गरेको बाटो, खास गरेर यो भालुबाङ बागदुला भिङ्गिटे सडक जुन मच्छी हुँदै अगाडि बढ्छ, यो बाटो बन्छ भनेर धेरैलाई आशा थियो र यो बाटो बन्छ भनेर आशा गरेको 9.5 वर्षभन्दा बढी भयो र यति लामो समय हुँदा पनि यो बिचमा धेरै प्रकारको चाहिँ खेलखण्डहरू पनि भए, तर बाटो बन्न सकेन। नसकिसकेपछि हामीले के बुझ्यौँ भने यो बाटो भनेको भारतीय एक्जिम ब्याङ्कको सहयोगमा सफ्ट लोनमा बन्ने बाटो रहेछ। जब एक्जिम ब्याङ्क पोजिटिभै नभएपछि र सरकारी स्तरबाट दुई देशका सरकारहरूको बिचमा त्यो प्रकारको सहमति हुन नसकेपछि यो बाटो अवरुद्ध भयो, जसले गर्दाखेरि यता बागलुङ, गुल्मी, अर्घाखाँचीसम्मका उपभोक्ताहरूलाई आवागमन गर्नको लागि मुख्य मार्गको रूपमा रहेको त्यो बाटो यति लामो समयसम्म अवरुद्ध भइरहँदा 42 सालदेखि ट्र्याक्टर चलेको बाटो आजसम्म चाहिँ पिचको तहमा जाँदैन, स्तर उन्नति नहुँदाखेरि त्यहाँका चाहिँ स्थानीय उपभोक्ताहरू असाध्यै निराश हुनुहुन्छ। त्यसकारणले हामी अहिले पछिल्लो पटक खास गरेर 2079मा निर्वाचित भएर आइसकेपछि हामीले यो बाटोलाई मुख्य केन्द्रमा राखेर यसलाई जसरी पनि पिच गरेर जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले कार्ययोजना बनाएका छौँ। त्यसअनुसार हामीले कम्तीमा पनि बागदुलाबाट मच्छीसम्म झिमरुक गाउँपालिका पहुँच मार्ग अन्तर्गत रहेर जुन 11 किलोमिटर बाटो छ, यसलाई कुनै हालतमा चाहिँ के भन्दाखेरि सङ्घ प्रदेश सरकारसँग पनि हामीले सहयोग माग्ने, यदि भएन भने पालिकाको आफ्नै आन्तरिक बजेट खर्च गरेर भए पनि जनताको खुन पसिनाबाट जम्मा भएको बजेटबाट भए पनि यसलाई बनाएरै जानुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ। र यस वर्ष झिमरुक गाउँपालिकाले 5 करोड पैसा त्यसमा लगानी गरेको छ। लुम्बिनी प्रदेश सरकारले 75 लाख रुपियाँ विनियोजन गरेको छ। सङ्घीय सरकारले 2.5 करोड रुपियाँ विनियोजन गरेको छ र यसरी 2.5 करोडको चाहिँ ठेक्का प्रक्रिया अगाडि बढिसक्यो र गाउँपालिकाको 5 करोडको पनि चाहिँ ठेक्का प्रक्रिया अगाडि बढेर अहिले कार्यान्वयनको चरणमा छ, जुन बतासे डाँडादेखि मच्छीसम्मलाई केन्द्रित गरेर त्यो ठेक्का लगाइएको छ र काम सुरु भएको छ।
भनेपछि यो बतासे डाँडादेखि मच्छीसम्म चाहिँ पिच गर्ने प्रक्रिया सुरु भयो।
एकदम एकदम पिच यस वर्ष स्तर उन्नति हुन्छ। त्यो भनेको 10 मिटर बाटो चौडा हुन्छ, ब्याक कटिङ हुन्छ, 3 किलोमिटरभित्र पक्की नाली हुन्छ, 4वटा पक्की कजवे हुन्छ, 2टा पक्की कलभर्ट पुल टाइपको कलभर्टहरू बन्छन्। यो वर्ष असारभित्र हाम्रो पालिकाको बजेटबाट त्यति काम हुन्छ। र मच्छी बजार जुन छ त्यो मच्छी बजार दमदमेदेखि ओल्लो बजार दुईटा बजार वारिपारी गर्तङ खोला वारिपारीको बजारमा 1.5 करोडले आरसिसी ढलान हुन्छ। त्यो बजार एरियालाई हामीले चाहिँ 1 करोड 50 लाखमा ढलान गर्दैछौँ। र त्यसको साथसाथै सडक डिभिजन कार्यालय जसपुरबाट ठेक्का लागेको पैसाले अहिले बागदुलाबाट खरीबोटको खण्डभित्र काम भइराखेको छ र त्योदेखि माथि बतासे डाँडासम्म प्रदेश सरकारले ठेक्का लाउने कुरा छ। र यदि प्रदेश सरकारले पनि यस वर्ष ठेक्का लगायो भने उसको पनि 5 करोडको ठेक्का हुन्छ, पालिकाको 5 करोडको हुन्छ, सङ्घीय सरकारको 1 करोडको चाहिँ बागदुलादेखि हुन्छ र यता मच्छी बजारमा चाहिँ 1.5 करोडको चाहिँ आरसिसी ढलानको काम हुन्छ। यति हुँदाखेरि अहिले करिब करिब चाहिँ के भन्दाखेरि 12.5 करोडको चाहिँ काम यस वर्ष बागदुलादेखि मच्छीसम्मको क्षेत्रलाई हुने कुराले त्यहाँका जनताहरू असाध्यै चाहिँ के भन्दाखेरि एउटा खुसी व्यक्त गर्नुभएको छ। र यो स्पिडमा हामीले काम गर्दै जाँदा आउने वर्ष यसलाई बहुवर्षीय योजना अन्तर्गत पालिकाले पनि अगाडि बढाउँदैछ, समपूरक अनुदान अन्तर्गत, त्यसै गरी चाहिँ प्रदेश सरकारले पनि यसलाई अगाडि बढायो र सङ्घीय सरकारले पनि सहयोग गर्यो भने बढीमा आउने 2 वर्षभित्र हामीले 11 किलोमिटर बागदुलादेखि मच्छीसम्मको बाटो 11 किलोमिटर पिच गरेर जाने कुरामा कुनै शङ्का छैन।
भनेपछि यो आज।